पछाडि देखिराख्नु भएको छ नि यो दरबार जत्रो घर, यो चाहिँ भिल्ला हो होइन। यो चाहिँ अब कसले बनाउँदै हुनुहुन्छ भनेर सोच्नु भएको होला। यो चाहिँ हाम्रै मेगा मोडर्नबाट बनिँदै गरेको भिल्ला हो। यो चाहिँ अहिले यहाँ काम भइराखेको छ र पनि मैले तपाईँहरूलाई यसो भिजिट गराइदिनु पर्यो भनेर लिएर आएको। यत्रो ठुलो छ कि यो बाफ्रे, बाहिरबाट हेर्दा त यति ठुलो छ, झन् भित्र यसको कस्तो होला होइन। डिजाइन पनि हेर्नु न, अगाडि पछाडि एकदमै ठुलो भिल्ला छ यो। वारदेखि पारसम्म यसको लम्बाइ चौडाइ सबै एकदमै ठुलो छ क्या। यो चाहिँ हाम्रै दमकको बुद्ध चोकबाट अलिकति भित्रपट्टि, ठ्याक्कै यो चौबाटोबाट अलिकति भित्रपट्टि पर्छ है। यस्तो राम्रो छ यो, यस्तो राम्रो छ। यसको चाहिँ फिनिसिङहरू बुट्टाहरू हुँदैछ अहिले, त्यही भएर त्यहाँनिर त्यो बुट्टाहरू गर्दै गरेकोले गर्दा मेसिन पनि एकदम धेरै कराइराखेको छ होइन। अब यसको मैले तपाईँहरूलाई भित्र डिजाइन देखाउँ भने अब यो सबै भित्र के के कामहरू हुँदैछ होला, त्यही भएर तर हेर्न सक्नुहुन्छ बाहिरबाट। अब यो पछि म फिनिसिङ सबै भइसकेपछि, कलरहरू सबै भइसकेपछि त म देखाइ नै हाल्छु होइन। यस्तो मजाले काम भइराखेको छ। अनि यो भिल्लामा चाहिँ हेर्नु न, यस्तो दुई दुईवटा पिल्लर त आम्मामा डङ्की डङ पो लागेको छ त हौ। मैले अँगालो मार्दा पनि नसक्ने गरेको रहेछ हौ, यो त दुई हातले मार्दा पनि भेटिँदैन होला कि। हेर्नु न यति ठुलो लागेको छ, फेरि माथिसम्म यो डबल हाइटको पिल्लर है, यस्तो दामी रहेछ, यस्तो दामी रहेछ। अनि यो चाहिँ भित्रपट्टि पनि डबल हाइट रहेछ हौ साथीहरू, हेर्नु त लु कस्तो दामी चाहिँ रहेछ भने नि। ल यहाँबाट टक्क पस्ने बित्तिकै यहाँ त ढोका पनि दरबारकै ढोका हुन्छ होला हौ। सो यहाँबाट भित्र टक्क पस्ने बित्तिकै चाहिँ यहाँबाट हेर्न सक्नुहुन्छ माथि डबल हाइट एरिया यस्तो राम्रो रहेछ है। डबल हाइट सिलिङ भएको चाहिँ अझ ट्रेन्ड नै चलेको छ क्या। अब यो भिल्ला जस्तो ठाउँमा बाहिरबाट घर हेर्दै दरबार जस्तो छ, अब भित्र त लग्जरी हुनै पर्यो है, त्यही भएर भिल्ला जत्रै रहेछ माथि, यत्रो ठुलो दरबार जत्रो भिल्ला। सो यतापट्टि हेर्न सक्नुहुन्छ, यतापट्टिको स्पेस पनि एकदमै ठुलो। यो चाहिँ के को लागि होला, सायद यो लिफ्टहरू केही राख्नको लागि होला कि। अब यत्रो ठुलो घरमा लिफ्ट त लाउनै पर्यो होला होइन। सो हेर्न सक्नुहुन्छ यस्तो दामी रहेछ। यो चाहिँ सब डिजाइनको लागि होला सायद। अब यता सिसातिर केही सिसाहरू राख्ने हो भने अब यहाँ चाहिँ मिस्त्री दाईहरू बस्दै हुनुहुँदो रहेछ। यतापट्टि पनि रुम रहेछ, यतापट्टि पनि रुम रहेछ, उतापट्टि पनि सानो रुम रहेछ। अनि त्यस पछाडि यता टोइलेट बाथरुम रहेछ, यहाँनिर टोइलेट बाथरुम रहेछ। अनि यतापट्टि पनि रुम रहेछ। यो चाहिँ एट्याच टोइलेट बाथरुम सहितको। आमामा टोइलेटै झन्डै मेरो घरको रुम जत्रै रहेछ। सो यतापट्टि पनि हेर्न सक्नुहुन्छ यो रुम रहेछ। अनि यहाँ चाहिँ एट्याच टोइलेट बाथरुम दामी रहेछ क्या, रुम पनि ठुल्ठुलो होइन, टक्कसँगले दामी। यत्रो ठुलो ठुलो भिल्ला त मेगा मोडर्नबाट बनाउनुहुन्छ भने झन् तपाईँहरूले के सोच्नु भएको हो कि सानोतिनो त मेगा मोडर्नले त मजाले बनाइदिनुहुन्छ, बनाउनु पनि भएको छ। फेरि यो नसोच्नु चाहिँ मेगा मोडर्नले चाहिँ ठुल्ठुलो भिल्ला र ठुल्ठुलो दुई तिन तले घर मात्रै बनाउने हो कि भनेर चाहिँ नसोच्नु होला, मिनी घर पनि बनाउनुहुन्छ। सो यो निस्लोको भाग पनि यहाँ चाहिँ ठुलो ठुलो राख्नु भएको रहेछ। ओहो हो, कस्तो मिठो हावा आएको यताबाट हेर्न सक्नुहुन्छ। यहाँबाट चाहिँ मिठो हावा आइरहेछ। यहाँनिर चाहिँ यो सिँढीको भागको सिसा लाग्ने ठाउँ रहेछ। कस्तो मिठो हावा आएको कि यहीँनिर बसिराख्नु जस्तै। अनि यो निस्लो पनि हेर्न सक्नुहुन्छ, तर यो सिँढीको डिजाइन चाहिँ सेम हाम्रै घरको जस्तै रहेछ कि। टक्क त्यहाँबाट चढ्ने, त्यहाँबाट चढ्ने, यहाँबाट यता चढ्ने है। सो यहाँ माथि चाहिँ काम हुँदैछ धमाधम, यहाँ दाईहरूले काम गर्दै हुनुहुन्छ। यता टोइलेट बाथरुमको प्लम्बिङको काम हुँदै रहेछ, उहाँ दाईहरूले गर्दै हुनुहुँदो रहेछ। यो पनि एट्याच टोइलेट बाथरुम भएको कोठा रहेछ। यही हो, यहाँनिर हेर्न सक्नुहुन्छ। यो पनि सेम मुनिको जस्तो कोठा त्यस्तै। अब यहाँनिर त खतरा बारदली हुन्छ नि त, फेरि थाहा छ, यहाँ रेलिङ खतरा रेलिङ हुन्छ। अनि यहाँनिर चाहिँ ऊ हुन्छ टफन ग्लास सबै त्यस्तो खालको रहेछ। यो डिजाइन एकदमै दामी डिजाइन है यो रुमको। सो तपाईँहरूलाई पनि यस्तै ठुल्ठुलो भिल्ला बनाउनु छ भने चाहिँ हजुरहरूले कन्ट्याक्ट गर्नु होला। यस्तै ठुल्ठुलो भिल्ला, अब मिनी घर, एक तले डेढ तले दुई तले घर बनाउनु छ भने चाहिँ हजुरहरूले कन्ट्याक्ट गर्न सक्नुहुनेछ है। सो म यहाँबाट तपाईँहरूलाई मुनिको स्पेस देखाउँछु ल, व्हाइटबाट यस्तो राम्रो छ। सो यहाँ हेर्नु, यहाँ चाहिँ मुनि लिभिङ रुम, यहाँ चाहिँ डबल हाइट होइन। अब यहाँ सबै डेकोरेसन हुन्छ। अनि त्यहाँनिर सबै सिसै सिसा सिसै सिसा होइन। यस्तो दामी बन्छ कि यो घर। म पछि तपाईँहरूलाई म फाइनल भइसकेपछि देखाइहाल्छु नि। सो हेर्न सक्नुहुन्छ यो अगाडिको स्पेस, अगाडिको भाग, सिन पनि बबाल दामी छ। अनि यहाँ चाहिँ अब काम हुँदैछ होइन, काम भनौँ लगभग लगभग अब यो अन्तिम अन्तिम सम्ममा आइपुग्यो भन्दा पनि हुन्छ, किनकि यहाँ अब अलिकति थोरै थोरै कामहरू बाँकी रहेछ, गर्दै हुनुहुन्छ। यो पुरै सबै सकिसकेर कलर सलर सबै गरिसकेपछि झन् कस्तो दामी हुन्छ है। अब यतापट्टि हेर्न सक्नुहुन्छ, यहाँ पनि कामै हुँदैछ। यो चाहिँ रुम है, यहाँ हेर्न सक्नुहुन्छ सबै ओपन छ, सबै ओपन रहेछ, सबै ग्लासको काम मात्रै हो, सिसाको। सो यतापट्टि पनि हेर्न सक्नुहुन्छ है, यहाँ पनि आम्मामा, यो चाहिँ एट्याच टोइलेट बाथरुम पनि होइन होला, तर कस्तो डिजाइन कि यो। आम्मामा, रुम त एउटा दरबार जत्रो त यो रुम छ। यो चाहिँ अब बरन्डा भइहाल्यो बाहिरको। यहाँ पनि सबै सिसै लाग्ने रहेछ। धेरै जसो यहाँनिर काम चाहिँ सबै सिसा टफन ग्लासहरूको रहेछ। रुम पनि एकदमै ठुल्ठुलो छ, त्यही भएर मैले भनेको कि तपाईँहरूलाई यो चाहिँ दरबार जत्रै घर छ भनेर। यो चाहिँ भिल्ला हो, यसलाई चाहिँ भिल्ला नै भन्दा पनि हुन्छ। एकदमै राम्रो छ होइन। अब यहाँबाट हामी माथि पनि जाउँ न, माथि पनि काम हुँदैछ। सो यहाँ हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ बसिराख्नु जस्तै शीतल छ। माथि पनि उति नै फेरि सेम कोठाहरू रहेछ नि त। फेरि यहाँ हेर्नु न, माथि पनि जस्तो तल छ सेम त्यस्तै छ माथि पनि। लु ल, यतापट्टि छ टोइलेट बाथरुम। अब यतापट्टि बरन्डाको भाग। के गर्दै हुन्छ दाइ तपाईँ यहाँ? आम्मामामामा, लु हेर्नु त यहाँ कस्तो राम्रो डिजाइन रेलिङको है, रेलिङको डिजाइन हेर्नु त यहाँ कस्तो दामी। अनि यो चाहिँ ए हेर्न सक्नुहुन्छ। आम्मामा, ल माथिबाट मुनि हेऱ्यो भने त रिगटै चल्ने रहेछ हौ। बाफ्रे, नदेखिने रहेछ त अनि माथिबाट मुनि त। आमा, यो कसरी हेर्नु त अनि यहाँबाट? देखिँदैन, देखिँदैन यहाँबाट मुनि त। सो सेम प्रोसेस माथि पनि यतापट्टि यहाँ बन्दैछ। यो पनि रुम नै होला दा, यो रुम नै हो? यो रुम हो कि यो डिजाइन मात्रै हो?
यो सानो उ हो।
ए ए ए
जेमा नि युज गर्न सक्यो, सानो किचनको टाइपको बनाएको क्या।
ए ए ए ल हेर्नु त, हामीले यत्रो ठुलो भिल्ला पनि आज हजुरहरूलाई भिजिट गरायौँ। यो चाहिँ तलदेखि माथि सबै नै भिजिट गरायौँ। यतातिर पनि हेर्नु होला, काम हुँदैछ, उहाँ काम गर्दै हुनुहुन्छ। सो यतापट्टि पनि हेर्नुहुन्छ,
खाली खाली यहाँ प्लान्ट रोप्ने हो।
कामहरू गर्दै हुनुहुन्छ। अन्त यहाँ चाहिँ सबै रेलिङ लाग्छ हो?
यहाँ रेलिङ लाग्छ, यहाँ त होइन, यहाँ झ्याल लाग्छ।
ए, यहाँ झ्याल लाग्छ स्लाइडिङवाला।
यहाँ झ्याल राख्ने हो। स्लाइडिङ झ्याल लाग्छ, स्लाइडिङ होइन, फिक्स टाइपकै लाग्छ, झ्यालै लाग्छ यसमा चाहिँ।
ए, यो चाहिँ खाली। ए, म त यहाँ त लिफ्टमा राख्ने ठाउँ होला भन्दै थिएँ।
तपाईँको होइन, यो भयो तपाईँको पछि प्लान्टहरू रोप्नुको लागि क्या आउँछ नि त तलबाट।
ए, अन्त सबैतिर खाली खाली मात्रै देख्छु, यहाँ सबै धेरै जसो सिसा लाग्ने रहेछ।
सिसा लाग्छ।
अँ, धेरै जसो चाहिँ सिसै लाग्ने रहेछ। यता पनि छ बेडरुम, यतापट्टि पनि छ। यहाँनिर हेर्नु, यहाँ पनि रुम नै छ। यो टोइलेट बाथरुम भइहाल्यो। यतापट्टि पनि रुम नै छ है, सिसा लाग्छ। अनि उतापट्टि पनि ठुलो रुम छ, उतापट्टि पनि ठुलो रुम छ, यतापट्टि पनि सिसै लाग्ने रुम छ। लु यहाँनिर हेर्नु त है, आमामा, लु हेर्नु यहाँ रेलिङ बनाउने डिजाइन। अँ, उयो यस्तो यस्तो रेलिङ बनाउने क्या, यो चाहिँ यसमा भर्नु भएको छ नि, यो रेलिङको लागि हो। यस्तो रेलिङ त चाहियो अब यस्तो दरबार जस्तो घरमा त दरबार जस्तै डिजाइन चाहियो। सबै रेलिङमा पनि, घरको भित्ता भित्तामा पनि, अगाडिदेखि पछाडि, तलदेखि माथिसम्म सबै डिजाइन नै डिजाइनले भरिपूर्ण यत्रो ठुलो घर होइन। मैले तपाईँहरूलाई भिजिट गराएँ, कस्तो लाग्यो तपाईँहरूले कमेन्ट गर्नु होला। अब यो घर चाहिँ म एकैचोटि तपाईँहरूलाई सबै फाइनल भएर सब सकेपछि अनि देखाउने छु। यदि हजुरहरूलाई पनि यस्तै राम्रो राम्रो घर बनाउनु छ भने चाहिँ हजुरहरूले चाहिँ म्यासेज अथवा कल गर्न सक्नुहुन्छ। डाइरेक्ट मेगा मोडर्नको प्रोफाइलमा नम्बर छ, कन्ट्याक्ट गर्नु होला है त। Bye bye.